नेपाल कृषि प्रधान देश हो। कृषि प्रधान देश भए तापनि यहाँको कृषि परम्परागत र निर्वाहमुखी रहेको छ। देशका 65% भन्दा बढी जनता कृषिमा निर्भर भए तापनि प्रति इकाइ क्षेत्रफलको उत्पादन निकै कम हुँदा वर्षेनी ठूलो परिमाणमा तरकारी, फलफुल, अन्न लगायतका कृषिजन्य वस्तु विदेशबाट आयात गर्नुपर्ने बाध्यता रहेको छ। अर्कोतर्फ परम्परागत कृषिबाट जीवन धान्न नसकेर दैनिक सयौंको सङ्ख्यामा युवा जनशक्ति रोजगारीको खोजीमा विदेश पलायन भइरहेको तितो यथार्थ रहेको छ। विशेष गरेर नेपालको पहाडी तथा उच्च हिमाली भेगमा खेतीयोग्य जमिन भए पनि सिँचाइको अभावमा कैयौँ किसान आफ्नो खेतबारी र पाखो डाँडा बाँझो राख्न बाध्य भएका छन्। पछिल्लो समयमा काम गर्ने जनशक्ति नभएर उनीहरू दिक्क पनि भएका छन्। यो नेपालको गोर्खा जिल्लाको मकैसिङ भन्ने गाउँ हो। यो गण्डकी गाउँपालिकामा पर्दछ। यहाँका डाँडामा खानेपानी तथा सिँचाइ नहुँदा यहाँका पाखाबारी त्यत्तिकै बाँझो हुने गर्दथ्यो। अहिले भने यहाँका किसानहरू बेमौसमी तरकारी उत्पादन गर्न लागि परेका छन्। यहाँका किसानलाई सिँचाइको सहयोग सितल थोपा सिँचाइ उद्योगले गरेपछि उनीहरू आफ्ना बारीलाई हराभरा बनाउन लागि परेका हुन्। डिसिए इको नेपालको स्वच्छ बगैँचा स्वच्छ घर नामक कार्यक्रम मार्फत सितल थोपा सिँचाइ उद्योगले धादिङ र गोर्खा जिल्लाका 700 कृषकलाई स्वच्छ बगैँचा स्वच्छ घर सम्बन्धी विभिन्न तालिम प्रदान गरी थोरै पानीमा पनि सिँचाइ गर्न सकिने थोपा सिँचाइ प्रविधिको ज्ञान दिएपछि यहाँका कृषक अति दङ्ग भएका छन्।
पहिला पहिला हामीले चाहिँ खुल्ला आकाशमा यो पाटामा चाहिँ टमाटरहरू लगाउने गर्थ्यो। त्यतिखेर अलि बढी चाहिँ झरीहरू तुसारोहरूले गर्दा चाहिँ अलि नहुने, विभिन्न किसिमको रोग लाग्ने भएको थियो। अहिले चाहिँ अब यो थोपा सिँचाइबाट चाहिँ हामीलाई के फाइदा भएको छ भने अब थोरै पानीले अब बिरुवाहरूलाई दिन पुगेको छ। अब विभिन्न किसिमको रोगहरूबाट पनि बचेको छ भनौँ यो टनेलभित्र भएको कारणले।
बाहिरभन्दा बाहिर केही न केही औषधि बढी नै लाग्ने, डढले खाने कि यसमा चाहिँ औषधि त्यति लाग्दा पनि लागेन, फेरि राम्रो पनि छ। पानी त अब लगातार दिइरहेको छ हामी साह्रै एक दिनदिनै बेलुका बेलुका।
बाहिर त पानी धेरै लाग्छ होला नि?
बाहिर पानी लाग्छ,
यसमा चाहिँ?
यसमा चाहिँ अलिक कम, भित्र जाँदा जरामा अलिक कम भयो नि होला जस्तो हुँदो रहेछ।
भनिसकेँ, परम्परागत खेती प्रणाली थियो। गोठको मल मात्रै, गाई बस्तुको भैँसीको मल मात्रै प्रयोग गर्थ्यो होइन। अहिले पछि चाहिँ अब यो सितल थोपा भइसकेपछि पानी कम, मुख्यतः पानी कम हुने ठाउँमा जहाँ पानी प्रशस्तै हुँदैन त्यो ठाउँमा चाहिँ सितल थोपा एकदम ठिक छ। अब हामीले सुरुमा त अब यस्तो हामीले प्रणाली हामीले देखाएको थिएनौँ। हामीले कृषि टिभीमा पछि कृषि टिभी आइसकेपछि कृषि टिभीमा पनि देख्यौँ, थुप्रै ठाउँ भ्रमण जाँदा पनि किसानहरूसँग हामीले देख्यौँ। त्यसपछि हामीले थोपा सिँचाइप्रति हामी आकर्षित भयौँ र यसपालि चाहिँ मतलब उहाँहरूले इको नेपाल डिसिए संस्थाले सहयोग गर्यो। त्यो बेर्नादेखि लिएर बेर्ना जमाउनेदेखि लिएर यो टनेल बनाउनेदेखि लिएर यसमा मतलब बिरुवा कसरी रोप्ने, यसलाई पानी कति दिनेदेखि लिएर सबै सहयोग चाहिँ उहाँले गरिराख्नु भएको छ। हाम्रो परिश्रम मात्रै पर्या हो। अब यसमा अब मुख्य त त्यही हो, मतलब थोरै लगानीमा अलि धेरै मतलब आम्दानी गर्न सक्ने र तुरन्त नगदी बालीको रूपमा चाहिँ मतलब विकास गर्न सक्ने।
पाइपको माध्यमबाट बिरुवाको जरा जरामा तप तप पानी पुर्याउने पद्धतिलाई थोपा सिँचाइ प्रविधि भन्ने गरिन्छ। थोपा सिँचाइ प्रविधि भन्ने बित्तिकै इजरायलको नाम अगाडि आउने गरेको छ। तर विदेशी प्रविधि निकै महँगो भएकाले नेपाली किसानले उपभोग गर्नै नसक्ने अवस्था देखिएपछि नेपालमै यसको अनुसन्धान सुरु गर्ने काम भने सितल थोपा सिँचाइ उद्योगले गरेको हो। नेपालमा थोपा सिँचाइ प्रविधि सितल थोपा सिँचाइ उद्योगले 2055 सालदेखि नै प्रयोगमा ल्याएको हो। नेपालको भौगोलिक वातावरण तथा नेपाली किसानको आर्थिक क्षमतालाई मध्यनजर गर्दै सितल थोपा सिँचाइ उद्योगले यसको लागि आवश्यक सामग्री नेपालमै उत्पादन गरी आम किसान समक्ष पुर्याउने काम गर्दै आएको छ।
सितल थोपा सिँचाइ प्रविधि उद्योग भन्नाले अब हामी यसलाई चाहिँ थोरै पानीमा पनि धेरै सिँचाइ गर्न सक्ने खालको प्रविधि बनाउनलाई लागि परेको उद्योग हो। यसलाई चाहिँ हामी माइक्रो ड्रिप इरिगेसन टेक्नोलोजी भनेर पनि चिन्ने गर्दछौँ। सितल थोपा सिँचाइ उद्योगले साना साना किसानहरूलाई थोपा सिँचाइ प्रविधि र माइक्रो स्प्रिङ्कलर प्रविधि भनेर दुई किसिमको प्रविधि चाहिँ बजारमा ल्याएको थियो। म्यानुफ्याक्चरिङ चाहिँ सबै यसका लाग्ने जुन हाम्रो पार्ट्सहरू छन् र थोपामा लाग्ने पाइपहरू छन्, यो सबै उत्पादन चाहिँ सितल थोपा सिँचाइ उद्योगले गरिआएको छ। सितल थोपा सिँचाइ प्रविधि उद्योग एउटा अब भनौँ न निजी उद्योग भएको कारणले हामीले आफ्नै तरिकाबाट पनि किसानहरू सामु पुग्ने एउटा पुगिरहेका छौँ र साथसाथै हामी सरकारी तथा गैर सरकारी संस्थाहरूसँग पनि आबद्ध भएर किसानहरू सामु हाम्रो सेवा र प्रविधि पुर्याइरहेका छौँ। अबका दिनहरूमा जसरी अब हजुरले गोर्खाको कुरा गर्नुभयो, गोर्खामा चाहिँ हामीले यो 5-6 महिना अगाडि यो स्वच्छ बगैँचा स्वच्छ घर भन्ने एउटा जुन स्लोगनको साथ एउटा कार्यक्रम गऱ्यौँ। हामीले त्यसमा चाहिँ डिसिए इको नेपालको साझेदारीमा भनौँ न उनीहरूसँगको साझेदारीमा हामीले प्रविधि उहाँहरूले हामीसँग लिनुभयो र त्यो प्रविधिलाई चाहिँ अब प्राविधिक ज्ञानहरू पनि हामीलाई दिनु पर्यो भन्ने हामी भनौँ न किसानहरूसम्म पुर्याइदिनु पर्यो भन्ने जुन उहाँहरूले आफ्नो धारणा राख्नुभयो, त्यसकै उसमा भनौँ न त्यसमा गएर हामी सितल थोपा सिँचाइ उद्योगले चाहिँ आफ्नो प्राविधिक कुराहरूलाई चाहिँ गोर्खा र धादिङ जिल्ला गएर दुईटा जिल्लामा चाहिँ हामीले पुर्याइरहेको अवस्था।
नेपालको पहाडी क्षेत्रमा थोपा सिँचाइ, प्लास्टिक घरमा तरकारी खेती गर्ने प्रविधि र माइक्रो स्प्रिङ्कलर सिँचाइ प्रविधि वरदान साबित भएको छ। थोपा सिँचाइ प्रविधिका विशेषताहरू: थोरै पानीमा किफायती सिँचाइ गर्न सकिन्छ। यो प्रविधिबाट खेती गर्दा कम जनशक्ति भए पनि पुग्छ। सिँचाइको माध्यमबाटै मल र औषधिको प्रयोग गर्न सकिन्छ। सिँचाइ गर्दा समयको बचत हुन्छ। माटोको उर्वरा शक्तिलाई कायम राख्न सकिन्छ। भिरालो जमिनमा पनि यो प्रविधिको माध्यमबाट खेती गर्न सकिन्छ। प्लास्टिक घरभित्र गरिने खेतीको लागि थोपा सिँचाइ एकदमै उपयुक्त प्रविधि भएकाले गोर्खाका किसान व्यावसायिक रूपमै थोपा सिँचाइको प्रयोगबाट प्लास्टिक घरमा तरकारी खेतीतर्फ अगाडि बढ्ने तर्खरमा रहेको स्थानीय किसानहरू बताउँछन्।
त टनेला कसरी टाङ्ने भन्ने कुराहरू आइडिया थिएन। त्यो खाँबो कसरी गाड्ने, कति लम्बाइ कति चौडाइ भन्ने नि थाहा थिएन। त्यो पनि सिकाइदिनु भयो, त्यो पनि जानकारी पाएँ। त्यो भाटाहरू कसरी गर्नुपर्छ त्यो कुराहरू चाहिँ त त्यो कुराहरू पनि जानकारी पाएँ। त्यो भाटाको टुप्पामा पनि झुम्रोले त्यसरी केही बाँध्नु पर्ने रहेछ। बाँधिसकेपछि चारैपट्टि चाहिँ त तन्काएर चाहिँ त राखिसकेपछि पानी पर्दाखेरिमा त्यहाँ चाहिँ त पानी जमेर नबस्ने, बगेर जाने रहेछ। त्यो बिरुवाहरू अब यहाँ लगाउनुपर्छ भने मल कति राख्नुपर्छ त्यो कुराहरू पनि सिकाए। बिरुवा कति फिटमा कति इन्चमा लगाउनुपर्छ त्यो पनि सिकाइदिनु भयो। त्यो ज्ञानहरू चाहिँ त हामी त्यही ठाउँबाट चाहिँ त जान्दै आयो। सितल थोपाको कारणबाट चाहिँ त सितल थोपाले हाम्रो हात धोएको पानी, नुहाएको पानी त्यही ठाउँमा लगेर चाहिँ त त्यो डडम दिने रहेछ। त्यो चाडा लाइनको पाइप हुने रहेछ। चाडा लाइनको पाइपमा ठाउँ ठाउँमा चाहिँ त गेट बल हुने रहेछ। त्यो गेट बल सर्यो भनेदेखि छिरिरी पानी जाने रहेछ। त्यो गेट बल त्यही ठाउँमा लगाइदियो भनेदेखि थोपा थोपा पारेर जाने रहेछ। त्यो थोपा थोपाबाट जाँदाखेरिमा छिरिरी गयो भने सबै खेर जाने रहेछ। थोपा थोपा गयो भनेदेखि त्यसको जरामा चाहिँ त आवश्यक अनुसार उसको चाहिने अनुसार त्यो जराबाट चाहिँ त गएर त्यो अन्तिम सम्ममा चाहिँ त त्यो बोट बिरुवालाई चाहिँ त पाउने रहेछ र बोट बिरुवाहरू चाहिँ त फस्टेर जाने रहेछ। हामीलाई सुविधा त्यो हुने रहेछ। र हामीले पहिले त्यो खुलामा लगाउँदाखेरिमा गाग्रीमा भर्नु पर्थ्यो। गाग्रीमा लिएर जगले राख्दै जानुपर्ने। जगले लिएर जाँदाखेरिमा त्यो जरामा नपरिकन दायाँ बायाँ पनि पोख्नु पर्ने। त्यो 80वटा बिरुवालाई त हामी बिहानभरि लाग्थ्यो भनेदेखि हामीले 3 गाग्री पानी जाने रहेछ त्यो डडममा। त्यो डडममा 3 गाग्री पानी गइसकेपछि भरिदिएपछि आफ्नो सहजले जाने, आफ्नो ढङ्गले छुट्टै ठाउँमा पनि काम पाउने, फुर्सद पाउने रहेछ, समय पाउने रहेछ।
धेरै फरक पायो हामीले यसमा, किनभने अब यो पानी, यो सितल थोपालाई पानी धेरै नचाहिने। पहिला हाम्रो यो 80वटा बोट गोलभेडा लगाउनुलाई अब एउटै गरा भर्यो, एउटा गरा भर्दा कति लागेको थियो भने अब बिहानभरि न मान्छे पनि लागेको थियो, पानी नि अब जगले हालेर हिँड्दा धेरै नै लागेको थियो। अनि आज यो सितल थोपामा चाहिँ त्यति लागेन। अब एक डडम पानी, 3 गाडी पानी डडममा राखेपछि अनि आफू अर्को काममा नि जानु पायो। अनि त्यो पानी यहाँ भिज्दै गयो।
अनि फेरि त्यो यो कामहरू यस्तो जरा भिज्यो, त्यति साह्रै जरा मरेन। एक डरम पानीले हामीले 80 बोट बिर्ना लगाउन सक्यो। त्यसपछि फेरि 2-3 डरम राखेपछि चाहिँ हामीले जरा त्यो सबै जगाउन सक्यो क्या। सकेपछि झार नआउने, जरामा मात्रै भिज्ने, वरिपरि झार नआउने ड्याङ बनाएर राख्यो। त्यो ड्याङ बनाएपछि नि हामीलाई धेरै राम्रो भयो।
इको नेपालले दिएको यो टनेल थोपा सिँचाइ यहाँ ल्याइदिनु भएर यहाँको कृषक दाजुभाइ तथा दिदीबहिनीहरूले हामीले एकदमै महत्त्वपूर्ण चाहिँ फल पाएको हामीले मान्नुपर्छ। यो यहाँका बासिन्दा दाजुभाइ तथा दिदीबहिनीहरू सबैले चाहिँ किन हामीले नौलो चिज पाएका पनि छौँ र केही सिप सिक्ने मौका पनि पायौँ। र यसको साथसाथै हामीले भोलि आगामी दिनहरूमा यो सबै चाहिँ यो यस्तो किसिमको टनलभित्र चाहिँ तरकारी उत्पादन गरेर भोलिको दिनमा चाहिँ केही आय आर्जन चाहिँ बढाउने मैले पक्कै पनि लक्ष्य चाहिँ राम्रो देखेको छु।
थिएन, सपनामा नदेख्ने खेती गर्नु पायो, मलाई खुसी भयो। यस्तो यस्तो गरेर खाला भनेर आएको थिएन, आफ्नो भाग्यले गर्दाखेरि आउँदो रहेछ। कता कतैबाट घुम्दै फिर्दै रमाइलो लाग्यो। 80 बोटमा अब पानी दुई गाडी पानीले पुग्दो रहेछ, 80 बोटलाई भिजाउँदो रहेछ। मल पनि राख्नु नपर्ने, मल भनेको कुरो चाहिँ झलमल राख्यो, हामीले तालिम गऱ्यो झलमलको, त्यो झलमल राख्यो। त्यहाँबाट फलायो। त्यो थाक्रा दिनु पनि झिक्रा काट्नु नपुग्ने बाबु, यो भाटाले यो रसीले राम्रो हुने रहेछ। अहिले मैले यो भित्र रायोसाग पनि टन्नै थियो, 500-600 को त रायोसाग पनि बिक्री गऱ्यो। गोलीबेडा अब भन्यो, मैले अघि नै भन्यो, यस्तो खेती गर्नु बेसरी राम्रो लाग्यो, खुसी लाग्यो मलाई। फेरि पनि म गर्छु, म छोड्दैन भनेपछि मेरो मनले चाहिँ म गरेर नै छोड्छु, नमरेसम्म त यो खेती किसान गर्नु म छोड्दैन भनेर हिक्मत छ बाबु मलाई। अन्त यो यति अब 80 बोटको 80को कति भनेर मैले अघि 35 80 बोटमा 3500 त मेरो हातमा परिसक्यो। राइसाको 600को राइसाग पनि मेरो हातमा पर्यो। कति भयो त्यो? 4000 भयो। अब यहाँबाट नि राम्रो भएर जाऊ सबै दिदीबहिनी दाजुभाइ पनि यस्तै गरेर खाऊँ, हाम्रो काम हाम्रै काम हाम्रै मेहनत गरौँ।
गोर्खा जिल्लाको गण्डकी गाउँपालिका गोर्दीटारमा रहेको यो चेपाङ बस्तीका कृषक पनि अहिले थोपा सिँचाइको प्रयोगबाट प्लास्टिक घरमा मौसमीदेखि बेमौसमी तरकारी खेतीतिर आकर्षित भएका छन्। उनीहरूलाई यो प्रविधिको बारेमा आवश्यक तालिम तथा ज्ञान भने सितल थोपा सिँचाइ उद्योगका प्राविधिकहरूले दिएका हुन्। सिप पाए सँगसँगै यसको महत्त्व बुझेपछि उनीहरू पहिला पहिला मकै मात्र फल्ने पाखो बारीमा तरकारी उब्जाउनका लागि लागि परेका छन्। उनीहरू समूह नै बनाएर आधुनिक तरिकाबाट व्यावसायिक रूपमा तरकारी उत्पादन गर्ने सोचमा रहेका छन्।
सबभन्दा हाम्रो अब यो गाउँघरमा भन्ने कुरा अब पानीको आवश्यकता छ एकदम, किनभने भौगोलिक हिसाबले अब डाँडाकाँडा पनि छ, कुनै ठाउँ पानी पनि छैन। सितल थोपा सिँचाइलाई अब धन्यवाद दिन चाहन्छु। आएर उहाँहरूले अब धेरै धेरै कष्ट गरेर गाउँसम्म आएर यतिसम्म सिकाएर तालिम पनि दिएर जानुभयो, त्यसैमा हामी खुसी छौँ।
नमस्कार, मेरो नाम भद्रकुमारी चेपाङ। म अहिले देवी चेपाङ कृषक महिलाको सचिव पनि हुँ र मलाई यो थोपा सिँचाइ प्राविधिक एकदम सजिलो लाग्यो। यो धेरै गुनासो थियो मेरो, धेरै गुनासो, मैले धेरै अफिसहरूमा पनि कुरा राखेको थिएँ, मैले पाउन सकिएन, मैले एकदम इच्छा हुँदाहुँदै पनि, तर आउनुभयो यहाँ थोपा सिँचाइ प्राविधिकको उसमा आउनुभयो अनि हामीलाई दिनुभयो। अनि हामी महिलाहरूलाई चाहिँ एकदम धेरै सजिलो भयो। के अरे हामीले अब यहाँ तरकारी लायौँ, तरकारी लगाएपछि हामीले पानी भर्यो, पानी भरेर ड्रममा पानी भरिसकेपछि अब खुल्ला राखेर हामी घर अर्कै घरेसी काम पनि गर्न हामीलाई सजिलो भयो। अनि त्यस्तै गरी अब अरू धेरै समयको पनि ऊ भयो, सदुपयोग भयो। हामीले त्यहाँ गएर पानी दिइरहनु पर्थ्यो भने पानी दिन परेन, समय पनि ऊ भयो, के अरे सदुपयोग भयो, बचत भयो। हामीलाई काम गर्नु धेरै ठाउँमा काम गर्नु चाहिँ हामीलाई सजिलो भयो। महिलाहरूको लागि यो तरकारी व्यवसायको लागि एकदम सजिलो लाग्यो। अझै हामीलाई यस्तो कार्यक्रमहरू यस्तै थोपा सिँचाइ प्राविधिकहरूबाट हामीलाई यस्तरी नै थोपा सिँचाइ थप भइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई। यो जुन हाम्रो गाउँपालिकामा हुनुहुन्छ प्रतिनिधिहरू, उहाँले पनि हामीलाई सहयोग गरिदिनु भए राम्रो हुन्छ। अनि हामीले भनौँ अब यस्तो समूहहरू मार्फतबाट पनि हामीले माग त गरिराखेका हौँ, तर अब उनीहरूले अब भर्खर सुरु हुँदैछ के अरे गाउँपालिका, अब गर्नुहुन्छ होला भन्ने आशा चाहिँ छ। यहाँ अब हामीलाई थोपा सिँचाइबाट धेरै स्वस्थ तरकारीहरू चाहिँ हामीले उत्पादन गरेर खान सकिन्छ। अब यसमा हामीले कुनैमा साग लगाइन्छौँ, कुनैमा मुला लगाइन्छौँ, कुनैमा गोलभेडा, अब तरकारी आफूलाई खाने तरकारी चाहिँ हामीले यसमा उत्पादन गरेर स्वच्छ तरकारी खान सकिन्छ।
यो प्रविधि एकदमै मलाई राम्रो लाग्यो, किनभने योभन्दा अगाडि नि सुनिराखेको चाहिँ थियो, देखेको थिएन। अनि यो मलाई एकदम सिक्नु मन धेरै थियो। अनि यो आउँदाखेरि धेरै राम्रो लागेको छ, खुसी लागेको छ।
यसको के फाइदा रहेछ त?
यसको फाइदा भनेको अब समयको बचत हुने, अब पानी हालिराख्नु नपर्ने, अब थोपाबाट नै सुरुवात हुँदो रहेछ, अनि झारपात कम आउने, अनि बिरुवाहरू पनि राम्रो हुने र फल राम्रो हुने, टनलभित्र गुणस्तर उत्पादन हुँदो रहेछ भन्ने कुरा बुझेँ।
थोरै सिँचाइमा धेरै बिरुवाहरू उत्पादन लगाउन सकिन्छ, आम्दानी लिन सकिन्छ। अनि यसबाट चाहिँ हामीले जैविक मलहरू प्रयोग गरेर राम्रो विषादी रहित तरकारीहरू उब्जाउन सकिन्छ। अनि यस थोपा सिँचाइ, यो सितल थोपा सिँचाइबाट चाहिँ अब के अरे झारपातहरू कम उम्रन्छ अनि रोग किराहरू कम लाग्छ। यसबाट धेरै फाइदा पनि लिन सकिन्छ।
यो प्रविधि चाहिँ एकदम उपयुक्त प्रविधि हो। यो सितल थोपाले नेपालमा मात्रै पहिलो एक त कम्पनी भएको कारणले गर्दाखेरिमा, उद्योग भएको कारणले गर्दाखेरिमा यसले चाहिँ भर्खर अहिले हालमा चाहिँ हाम्रो एरियामा क्षेत्रमा चाहिँ भर्खर विस्तार गरेको छ। यो चाहिँ दुईवटा कारणले चाहिँ म ठिक छ भन्नु। एउटा कुरा चाहिँ अहिले हालमा नेपालमा चाहिँ पानी सुक्दै गएको अवस्थामा कृषिलाई कसरी चाहिँ पानी नभएको अवस्थामा पनि टेवा दिन सकिन्छ भन्ने कुरामा चाहिँ यसले थोपा थोपाबाट चाहिँ यसको चाहिँ उत्पादन गर्न सक्ने एउटा प्रविधि हो। दोस्रो कुरा यसलाई चाहिँ व्यावसायिक रूपमा लैजान पायो भने र केही युवाहरू चाहिँ घट्दो क्रममा चाहिँ यहीँ नेपालमै बस्ने अवस्था चाहिँ हुन्छ, विदेश जानबाट चाहिँ रोकिन्छ, यसले चाहिँ राम्रो गर्छ भन्ने कुरा। यस्ता खालको प्रविधिहरू त भर्खर मात्रै भित्रिएको हो, कतिपय कुरा त अज्ञानमै छ। र अहिले चाहिँ यो भर्खर मकै सिक्को हकमा चाहिँ तपाईँको एक वर्ष जति भयो यो भित्रिएको, 6 महिना जति। अनि तपाईँको यो 6 महिनामा चाहिँ धेरै कृषकहरूले चाहिँ यो ज्ञान पाएर भर्खरै पाएको छ र अहिले चाहिँ कृषकहरू चाहिँ यो प्रति अलिक आकर्षण बढ्दछ। यसमा चाहिँ नयाँ प्रविधिसँग चाहिँ उहाँहरूसँग कोअर्डिनेसन हुनु पर्यो, त्यो हुनु पर्यो। त्यसपछि अनि तपाईँको अहिले त धेरै पुरानो खेती किसानबाट चाहिँ हामी चाहिँ पीडित छौँ र नयाँ प्रविधि चाहिँ भित्र्याउनलाई उहाँहरूले चाहिँ कोअर्डिनेसन गर्न सक्नु पर्यो। 6 महिनादेखि सितल थोपाले चाहिँ हाम्रो क्षेत्रमा काम गर्दै आउँदाखेरिमा तपाईँको पहिला मान्छेहरूले यसको प्रविधिको बारे थाहै थिएन, बुझेकै थिएन र अहिले चाहिँ बुझेर त्यसको फल प्राप्ति भइसकेपछि उनीहरू चाहिँ एकदमै पोजिटिभ छ, मतलब एकदम सकारात्मक रूपमा छ। र अहिले चाहिँ हाल हाम्रो चाहिँ एउटा घरबाट एकजनाले मात्रै टनेल बनाउँथ्यो भने अब यसलाई व्यावसायिक रूपमा लान चाहिँ प्रोत्साहन गरिदिनु पर्यो, पहिलो कुरो चाहिँ। दोस्रो कुरो चाहिँ तपाईँको यसलाई चाहिँ तपाईँको कृषि सम्बन्धी चाहिँ अलिकति चाहिँ जनताहरूलाई नयाँ प्रविधि कुन खेती कुन सिजनमा लगाउने यो पनि थाहा छैन। त्यो कारणले गर्दा यस्तो कुराहरू चाहिँ अब ट्रेनिङको कुरा भयो, झोलमल बनाउने कुराहरू भयो र कुन चाहिँ विषादीको कुरा भयो, हामीले चाहिँ अब मुख्य कुरा अर्ग्यानिकलाई चाहिँ ध्यान दिनु पऱ्यो होइन। यस्तो कुराहरू चाहिँ अलिकति प्रोत्साहन गरिदियोस् भन्ने चाहिँ मैले सितल थोपालाई चाहिँ अनुरोध गर्दछु।
उहाँ कृष्णदेवी अधिकारी कृषि प्राविधिक हुनुहुन्छ। उहाँ गाउँका महिला दिदीबहिनीदेखि पाका अगुवा किसानहरूलाई थोपा सिँचाइको आवश्यकता र महत्त्वका बारेमा जानकारी दिनुहुन्छ। सैद्धान्तिक ज्ञानसँगै गाउँमै महिनौ बसेर उहाँले व्यवहारिक तालिम दिएपछि अहिले गोर्खा र धादिङका 700 किसानको घरमा यो प्रविधि पुगेको छ। ज्ञान र सिप पाएपछि अहिले गाउँका विशेष गरी महिला कृषकहरू बढी उत्साहित भएको बताउनुहुन्छ सितल थोपा सिँचाइ उद्योगका कृषि प्राविधिक कृष्णदेवी अधिकारी।
पहिला आउँदाखेरि अब उहाँहरूले तरकारी खेती गर्नुहुन्थ्यो, खुल्लामा गर्नुहुन्थ्यो, जति फल्छ उति खानुहुन्थ्यो। प्रविधिको हिसाबमा अब सितल थोपा सिँचाइ भनेर त टिभीमा मात्र देखिन्थ्यो। हामीले अहिलेसम्म अब रहर त बेसकै लागेको थियो, अब कहाँ पाउने के गर्ने त्यो पनि थाहा थिएन। यसको बारेमा केही नै जानकारी नभएर हामीले प्रयोगमा नल्याएको, एकदम आवश्यक छ भन्ने कुराहरू किसानहरूले गर्नुहुन्थ्यो। अनि हामी आइसकेपछि हामीले त जुन तालिमहरू दियौँ, तालिमहरू दिइसकेपछि हामीले ग्रुपमा तालिम दिन्थ्यौँ। तालिम दिएर अनि अब सबैले आफ्नो आफ्नो घरमा यो टनेलहरू बनाउने अनि थोपा सिँचाइ जोडेर बिरुवाहरू लगाउने तालिमहरू हामी दियौँ। तालिम दिएअनुसार अनि आफै गर्नुहुन्छ। त्यसमा रोकिरहेका कुराहरू पनि हामी त्यसमा तालिमहरू दियौँ किसानहरूलाई।
अहिले 6 महिना अगाडि र अहिलेको गाउँमा परिवर्तन कस्तो देखिन्छ?
अहिले र अब पछिमा उहाँहरूबाटै पनि सुनिन्छ, हामीलाई पनि लागेका कुराहरू जुन अब नर्सरीकै कुराहरूमा पनि धेरै बिउ ल्याएर अनि थोरै बेर्ना उत्पादन गर्ने जुन प्रविधि थाहा नभएर के गर्ने तरिकाहरू थाहा नभएर धेरै बिउ फालेर थोरै बेर्ना ल्याउनुहुन्थ्यो भने हामीले अहिले थोरै बिउबाट धेरै बेर्ना उत्पादन गर्ने एउटा प्रविधि सिकाउन सफल भयौँ। त्यसपछि गएर यो जुन खुल्लामा तरकारी खेती गर्नुहुन्थ्यो भने प्लास्टिक घर बनाएर थोपा सिँचाइ मार्फत, यहाँ त पानी एकदमै पानी कम भएको ठाउँ हो नि त। गोर्खा जिल्लाको जुन मोकासिङ, ताङ्रे चोक र भुनी चोक भनेको त पानी एकदमै कम भएको ठाउँमा पनि सितल थोपा सिँचाइ मार्फत जुन बिरुवामा थोपा थोपा झरेर तरकारी खेती गर्ने प्रविधि यहाँ भित्रिसकेपछि अनि यो थोपा सिँचाइकोमा तरकारी लगाएर अहिले किसानहरू पनि खुसी हुनुहुन्छ। उहाँहरूसँग कुरा सुन्दा, आफू फिल्डमा हिँड्दा एकदम खुसी लाग्छ। उहाँहरूले गरेको कामहरू देख्दा आफूले गरेको कामहरू सफल भयो जस्तो लाग्छ कि।
थोपा सिँचाइ प्रणालीको विकास सन् 1960मा इजरायलबाट भएको हो। यस प्रणालीमा प्लास्टिक पाइपबाट बिरुवाको जरा जरामा थोपा थोपा गरेर पानीको आवश्यकता पूरा गरिन्छ। यसबाट बिरुवाको निर्बाध वृद्धि विकास हुन्छ। यस्तै बिरुवालाई आवश्यक मलखाद सिँचाइकै माध्यमबाट दिइन्छ। यसले मलखाद, सिँचाइ र गोडमेलको झमेला हुन दिँदैन। टनेल निर्माणसहित आधुनिक थोपा सिँचाइ प्रविधि जडान गर्न सितल थोपा सिँचाइ उद्योगले सहयोग गर्दछ। तपाईँ पनि यो प्रविधि प्रयोग गरेर प्लास्टिक घरमा तरकारी खेती गर्न सक्नुहुनेछ। यसका लागि तपाईँ आफ्नो व्यावसायिक विवरणसँगै सितल थोपा सिँचाइ उद्योगमा सम्पर्क गर्न सक्नुहुन्छ। कृषि टेलिभिजनका लागि क्यामेरामा अनिल श्रेष्ठसँगै निमेश अधिकारीको रिपोर्ट।